अब कति हजार वर्ष, कति सय वर्ष अगाडिको होला तपाईहरुले कल्पना गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल यस्तो यस्तो एन्टिक सामानहरू छ, यो पुराना पुराना बुकहरू भयो। अब यो ल हेर्नुहोस्, यो चाहिँ तपाईँको
यो त फिल्महरूमा देख्दाखेरि देखिन्छ नि पुरातत्व कुराहरू।
यो चाहिँ ल हेर्नुहोस् कति वर्ष पुरानो होला के होला।
निकाल्न मिल्छ यो के लेखिएको छ?
यो चाहिँ तपाईँको ल
यो त भगवान् बुद्धको मन्त्रहरू छ है।
बुद्धको मन्त्रहरू। यो चाहिँ अब पहिला पहिला यो शताब्दीौँ अगाडि चाहिँ
कतिवटा छ यो?
यो 15-20 वटा होला। 1 2
गर्नु न एकचोटि गर्नुहोस् त, निकाल्नुहोस्। हजुरले साथ दिनु हुँदा नि हुन्छ नि, आउनुहोस् आउनुहोस् त।
1 2 3 4 5 6 7 8 9 10 वटा छ।
हामीसँग थाहा छैन।
10वटा छ।
हजुर।
यहाँ चाहिँ खै एकचोटि हेरौँ त, भगवान् हुनुहुन्छ, ग्रिन तारा हुनुहुन्छ जस्तो लाग्यो हेर्दाखेरि चाहिँ है। अब कुन चाहिँ भगवान् हुनुहुन्छ है? बुद्ध भगवान् हुनुहुँदो रहेछ।
यो थाङ्का चाहिँ यसको विशेषता यो हेर्दाखेरि चाहिँ यस्तो थोत्तो देखे पनि पुरानो देखे पनि फोटो खिच्दा चाहिँ ठ्याक्कै यसको फोटो आउँछ, ठ्याक्कै फोटो आउँछ।
हजुर
पुरानो छ तर फोटो खिच्दा चाहिँ ठ्याक्कै फोटो आउँछ।
हजुर। यो कति वर्ष अगाडिको होला त्यो भन्न सकिन्छ? कति वर्ष अगाडिको है?
एकदम पुरानो।
ठ्याक्कै यसको अब अन्दाज यति वर्षै भनेर भन्ने केही आधारै छैन। हेर्नुहोस् तपाईँले हेर्दा पनि यो चाहिँ
डिप्रेसनमा हुनुहुन्छ, जसको रिस धेरै छ, जो सुत्नु सक्नुहुन्न, इन्सोम्निया भन्छ, जो अहिले धेरै चलिरहेको छ, जो चाहिँ खालि फोनमा मात्रै बिजी हुने, नोमोफोबिया भन्छ, त्यसको चाहिँ धेरैजना ग्रसित हुनुहुन्छ। त्यसको उपचार चाहिँ हामीले यहाँ हिलिङ मार्फत गर्न सक्छौँ। यो चाहिँ हाम्रो एकदम सामान्य रूपमा भन्नुपर्दा चाहिँ आफ्नो मनको कन्ट्रोल गर्ने काम चाहिँ हामीले यहाँ गर्छौँ। जुन चाहिँ मनको कन्ट्रोल भएपछि स्वतः सबै चिजहरू ब्यालेन्समा आउँछ, इनर्जी ब्यालेन्स हुन्छ, भित्रैदेखि एउटा पोजिटिभ फिलिङ्सहरू आउन थाल्छ। त्यसरी चाहिँ यो बिस्तारै उपचार हुन्छ। यो चाहिँ अलिकति टाइम चाहिँ लाग्छ उपचार हुनलाई, कसैलाई एकचोटि कसैलाई तिनचोटि गर्नुपर्छ हिलिङ, तर निको चाहिँ हुन्छ। खुट्टा झमझमाउने, त्यसपछि नसाहरू दुख्ने, खुम्चिने, त्यसको लागि चाहिँ यो एकदम उपयुक्त हुन्छ यो।
खुम्चिने।
अब अहिले त यसको अब देख्ने मात्रै हो, त्यही पनि ल हेर्नुहोस्,
ए यो त अहिले होइन, जमानाको।
यहाँ त यो अलि आउनु, यहाँ ऊ पनि निशाना पनि छ। यहाँ त
यो ढाल
यहाँ यसमा त युरेनियम पनि छ भन्छन्।
यसमा।
हजुर
हेर्नुहोस् ल यस्तो चिज तपाईँले कहिले देख्नु भएको छ? अन्दाज गर्नुभएको छ के होला? तपाईँलाई लाग्छ यो के हो? यो चाहिँ धेरै पहिलाको चाहिँ तपाईँको छालाको तपाईँको चाहिँ सामान राख्ने भाँडो हो यो। यो भित्र यो हेर्नुहोस्, यो कति साल पुरानो होला यिनीहरू सबै।
हजुर।
ल हेर्नुहोस्, यो पनि तपाईँको धान राख्ने।
यो त धान राख्ने हुन्छ कि होइन?
हजुर
अब यहाँ त धेरै खालका एन्टिक सामानहरू छन्।
ल हेर्नुहोस्
घन्टी
घन्टी।
जस्तो यहाँ भगवान्हरू पनि छन्। यो चाहिँ के हो खासमा यो?
नमस्ते, अहिले हामी छाया कम्प्लेक्स ठमेलमा सेकेन्ड फ्लोर 348 सप नम्बरमा छौँ। मेरो नाम विकास अर्याल, म चाहिँ साउन्ड हिलर। यसको बारेमा हजुरहरूलाई थाहा छ मैले के गरेँ। हेर्दाखेरि झट्ट एउटा कचौरा बजार जस्तो लाग्छ, तर यसको पनि विधि हुन्छ, उपचार हुन्छ। यसलाई चाहिँ हामीले यही विधिलाई नै साउन्ड हिलिङ भन्छौँ। यसरी नै ध्वनि निकालेर गर्ने उपचारलाई नै साउन्ड हिलिङ भन्छौँ। हाम्रो मानव शरीर पनि कम्प्युटर जस्तै दुईवटा पार्ट्सहरूले बनेको छ, एउटा हार्डवेयर एउटा सफ्टवेयर। हार्डवेयर भनेको चाहिँ फिजिकल बडी भयो, सफ्टवेयर भनेको चाहिँ मेन्टल बडी भयो। मनोमय शरीर र तनमय शरीर। मानिस बाहिरबाट जति राम्रो देख्छ, जति बलियो देखे पनि भित्र उसको मन चञ्चल छ, मनमा उसको कुरा धेरै खेलिरहेछ भने ऊ बिरामी हुन्छ, उसले केही गर्न सक्दैन, उसको कन्फिडेन्ट लेभल घटेर जान्छ। त्यही भएर अहिलेको युगमा अहिलेको जेनेरेसनलाई चाहिँ यो मेन्टल हिलले चाहिँ एकदम आवश्यकता छ, जुन चाहिँ बिना मेडिसिनबाट उपचार गरिन्छ। एकचोटि आउनु होला, ट्राई गरेर हेर्नु होला।
धेरै मैले बलहरू देखेँ अहिले होइन, विकासजीले अलिकति बताइदिनु होला माथिदेखिको बलहरू के के छ होइन।
हजुर
मैले यहाँ धेरै देखेँ। हुन त यो साउन्ड थेरापी हो र उहाँले भनेअनुसार र तन र मनको उपचार होइन, शरीर र मन त्यसरी दिमागको उपचार हुन्छ।
हजुर
जो डिप्रेसनमा छन्, जो एन्जाइटीमा छन्, जसमा चाहिँ धेरै भावनात्मक कुराहरू आइरहन्छ होइन, कसैको मन कमजोर होला, कसैको मन बलियो होला, कोही रिसा होलान्, कोही इसरायलो होलान्, यस्तो मान्छेहरूको लागि चाहिँ उपचार हुन्छ कि हुँदैन यहाँ?
हजुर हुन्छ। यसको यो उपचार नै उहाँहरूको लागि हो जो चाहिँ डिप्रेसनमा हुनुहुन्छ, जसको रिस धेरै छ, जो सुत्नु सक्नुहुन्न, इन्सोम्निया भन्छ, जो अहिले धेरै चलिरहेको छ, जो चाहिँ खालि फोनमा मात्रै बिजी हुने, नोमोफोबिया भन्छ, त्यसको चाहिँ धेरैजना ग्रसित हुनुहुन्छ। त्यसको उपचार चाहिँ हामीले यहाँ हिलिङ मार्फत गर्न सक्छौँ। यो चाहिँ हाम्रो एकदम सामान्य रूपमा भन्नुपर्दा चाहिँ आफ्नो मनको कन्ट्रोल गर्ने काम चाहिँ हामीले यहाँ गर्छौँ। जुन चाहिँ मनको कन्ट्रोल भएपछि स्वतः सबै चिजहरू ब्यालेन्समा आउँछ, इनर्जी ब्यालेन्स हुन्छ, भित्रैदेखि एउटा पोजिटिभ फिलिङ्सहरू आउन थाल्छ। त्यसरी चाहिँ यो बिस्तारै उपचार हुन्छ। यो चाहिँ अलिकति टाइम चाहिँ लाग्छ उपचार हुनलाई, कसैलाई एकचोटि कसैलाई तिनचोटि गर्नुपर्छ हिलिङ, तर निको चाहिँ हुन्छ।
है, जो मान्छे मेन्टली रूपमा फ्रेस छैन उसलाई फ्रेस बनाउने ठाउँ भन्दा नि कुनै फरक नपर्ला, सरल रूपमा बुझ्ने मान्छेलाई है।
हजुर हजुर सर, सिम्पल भाषामा। हजुर हजुर।
अब यहाँ मैले बलहरू देखाएको छु है, है पनि मैले सोधेँ, यो ठुलो बल एकछिन निकालिदिनु न।
यो चाहिँ हजुर, यो चाहिँ लेग थेरापीको लागि युज हुने बल हो। यहाँ चाहिँ अब खुट्टा राख्छौँ, खुट्टा राखेर अब यहाँ भाइब्रेसन हजुरले फिल गर्नु सक्नुहुन्छ, यहाँ भाइब्रेसन निस्किरहेछ।
हजुर। हजुर, हो, एकदम भाइब्रेसन हुँदो रहेछ।
यो यही भाइब्रेसनको माध्यमबाट चाहिँ अब जस्तो कतिजनाको चाहिँ अब खुट्टाको रोग हुन्छ, अब खुट्टा झमझमाउने, त्यसपछि नसाहरू दुख्ने, खुम्चिने, त्यसको लागि चाहिँ यो एकदम उपयुक्त हुन्छ।
खुम्चिने।
यो लेग
यो कति प्रकारका हुन्छन् यो बलहरू चाहिँ?
बल चाहिँ सामान्य चाहिँ हामीले चार प्रकारको बल भन्छौँ। एक चाहिँ यो थेरापी बल भन्छ, यो चाहिँ हिलिङको लागि युज हुने बलहरू हो, यो थेरापी बल भन्छ यसलाई।
हजुर। यो चाहिँ थेरापी भयो।
हजुर, यो थेरापी बल हो। अब यो बल पनि तिन किसिमको हुन्छ। एउटा मेल हो, यो मेल पार्ट, यो थेरापी बल चाहिँ मेल बलले चाहिँ हामी थेरापीको लागि युज हुन्छ, हिलिङको लागि चाहिँ युज गर्छौँ मेल बल।
यसको काम चाहिँ के केमा चाहिँ युज हुन्छ, के के हिलिङ गर्दा चाहिँ युज हुन्छ?
अब यसको लागि हाम्रो यहाँ छ टाउको, त्यसपछि आएर हजुरको शरीर, फिजिकल हिलिङ, यो साउन्ड थेरापी बलले गर्ने हिलिङ चाहिँ अब हजुरको एउटा थेरापी बलबाट साउन्ड मसाज हुन्छ, हेड थेरापी भयो, त्यसपछि फुट फिट थेरापी भयो होइन, खुट्टाको यसले गर्छौँ। त्यसपछि अप्पर एन्ड लोवर एब्डोमिनल यो बलहरू युज गर्छौँ। त्यसपछि वेस्ट थेरापी भयो सोल्डरको होइन, त्यसपछि नीको भयो, हिपको भयो। अनि हामीले यो हजुर हजुर, अनि हामीसँग अर्को छ 5 बल, यो 5वटै बल राखेर गर्ने थेरापी पनि छ, त्यसलाई physical sound therapy by 5 ball भन्छ।
जस्तो कहाँ कहाँ दुखेको छ शरीरहरू त्यसको उपचार चाहिँ हुन्छ होइन?
अर्को 11 बल राखेर पनि गर्ने छ, त्यसलाई physical sound therapy by 11 ball भन्छ। अर्को चाहिँ औरा हिलिङ, जुन नेगेटिभ छ त्यो नेगेटिभिटी चाहिँ शरीरबाट निकालेर क्लिन गर्ने उसलाई विधिलाई चाहिँ हामीले औरा हिलिङ भन्छौँ। त्यो हामीले एक बलबाट गर्छौँ।
जस्तो यहाँ मैले अरू पनि देखेँ यो बल, यो माथिको बलहरू चाहिँ के काम गर्छ यसले चाहिँ?
यो माथिको सिङ्गिङ बल भन्छ यसलाई चाहिँ। यो चाहिँ हामीले 7वटा चक्र जुन छ, चक्रको आधारमा अब यो सिङ्गिङ नोट बलहरू भन्छ। यहाँ हजुरले देख्नुहुन्छ यो CDEF, यो चाहिँ नोट बल भयो। यसमा चाहिँ यो बजाउँदाखेरि चाहिँ अब
यो चाहिँ म्युजिकको आधारमा जाने भयो होइन?
हजुर सी नोट, डी नोट, यो चाहिँ हामीले
अब यहाँ चाहिँ कस्ता कस्ता खालको मान्छेहरू आउँछन् अहिले होइन?
हजुर
कतिजना मान्छेलाई तपाईँहरूले ठिक पाइसक्नुभयो, अलिकति बताइदिनु।
प्रायः जसो यहाँ विदेशी आउनुहुन्छ, नेपालीहरूलाई धेरै अब थाहा पनि छैन एक त, अब एउटा आधिकारिक छैन। विदेशीहरू चाहिँ रिसर्च गरेर आउनुहुन्छ। अहिले चाहिँ अलिअलि हामी चाहिँ नेपालीको लागि फोकस गरिरहेको छौँ अहिले, किनकि अहिले संसारमा जताततै हेरे पनि सबैजनाको समस्या त्यही छ, मेन्टल इलनेस। कोही डिप्रेसनमा हुनुहुन्छ, कोही इन्सोम्नियामा हुनुहुन्छ, कोही निद्रा सुत्नै सक्नुहुन्न, मन खुसी हुँदैन, बेचैन हुन्छ, मनमा अनेक कुराहरू नेगेटिभिटीले चाहिँ पुरा भरिदिन्छ। त्यसको लागि चाहिँ अब त्यो उपचारको लागि चाहिँ हामीले अहिले सुरु गरिरहेको छौँ। अहिले हाम्रो अफर पनि छ। हामीले चाहिँ अहिले फोकस चाहिँ नेपालीहरूलाई चाहिँ गरिरहेको छौँ। उहाँहरूलाई अब हामीले ट्रेनिङ पनि दिन्छौँ होइन। यो चाहिँ कस्तो छ भनेदेखि यो आफै पनि एउटा हिलर बन्न सक्नुहुन्छ हजुरहरूले। एउटा किताब छ हाम्रो गुरुले लेख्नुभएको, यो किताब चाहिँ उहाँले 35 वर्षदेखि रिसर्च गरेर लेख्नुभएको किताब हो यो है। यो किताब पढ्नुभयो भने चाहिँ एउटा बेसिक इन्फर्मेसन साउन्ड हिलिङको सबै कुरा थाहा हुन्छ। यसमा कसरी गर्ने, यो फिजिकल भनेको के हो, मेन्टल भनेको के हो, साउन्ड भनेको के हो, त्यसै यो हाम्रो उपचार विधि चाहिँ कति प्रकारका छन्, अनि हामीले गर्ने उपचार विधि चाहिँ कुन हो, यो सबै इन्फर्मेसन सम्पूर्ण यो बेसिक इन्फर्मेसन यो किताबमा छ। हामीले चाहिँ अब अहिले एउटा प्याकेजमा ट्रेनिङ पनि गराइरहेको छौँ। अब त्यसमा चाहिँ हामीले किताब पनि दिन्छौँ, 3 दिनको फिजिकल ट्रेनिङ हुन्छ, थ्योरिकल नलेज हुन्छ त्यसमा 3 दिन चाहिँ, बाँकी चाहिँ हामीले प्र्याक्टिकल नलेज पनि दिन्छौँ। अनि यहाँको रमाइलो चाहिँ के छ भनेदेखि हामीसँग पुरानो एन्टिक सामानहरू छन्, जुनले चाहिँ एउटा हिलिङ गर्दाखेरि पोजिटिभ ऊर्जाहरू दिइरहेको हुन्छन् कि।
हजुर।
अनि यहाँ गएर हिलिङ गर्नुको रमाइलो अब उनी छुट्टै छ। यदि कोही हजुरहरू अब हिलिङ गराउन चाहनुहुन्छ, ध्वनि चिकित्साको उपचार गराउन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ, 9818 17 58 59। अहिले हाम्रो अफर पनि छ। फिजिकल थेरापीको चाहिँ जम्मा 500 रुपियाँ, अनि इनर्जी हिलिङ मेन्टल थेरापीको चाहिँ जम्मा 1000 रुपियाँ।
यसरी गरिराख्नु भएको छ। ओके, उहाँ चाहिँ विकास अर्यालजी हुनुहुन्थ्यो। सर नमस्ते हजुर।
नमस्ते, म सुरज ढुङ्गाना।
सरको शुभ नाम अलिकति बताइदिनु। सुरज ढुङ्गाना है। कति वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँ अहिलेसम्म?
म चाहिँ विगत 3 वर्षदेखि यो हिलिङ क्षेत्रमा लागिरहेको छु। अब हामी विगत 3 वर्षदेखि चाहिँ यो साउन्ड हिलिङलाई अब कसरी चाहिँ फराकिलो बनाउने, सबै नेपालीहरू माझमा साउन्ड हिलिङ भनेको के हो र यसको चाहिँ नि फाइदा के हो।
हजुर।
अब मान्छेहरू चाहिँ तपाईँको बिरामी हुने बित्तिकै डक्टर कहाँ चाहिँ गइहाल्ने, एलोपेथीको मात्रै चाहिँ विश्वासमा मान्छेहरू चाहिँ नि त्यता लाग्नुभयो। अब कसरी हामीले चाहिँ यो डक्टरले मात्रै उपचार गर्न सक्दैन, डक्टरले उपचार गर्न सक्नुहुन्न। यो चाहिँ मान्छेको मेन्टलहरू चाहिँ अब एकदमै बिग्रिसक्यो, डिप्रेसन, एन्जाइटी, विभिन्न किसिमको समस्याहरू चाहिँ भइरहेछ। त्यसको लागि चाहिँ हामी कसरी उपचार गर्ने र कसरी मान्छेलाई विश्वसनीयता बढाउने, यो हिलिङ भनेको चाहिँ यो चाहिँ अनादकाल पहिलादेखि नै चलिआएको यो साउन्डको पद्धति, जब पृथ्वीको चाहिँ नि उत्पत्ति साउन्डबाटै भएको हो। पहिला चाहिँ तपाईँको साउन्डबाट नै उपचार गर्ने हो हाम्रो पहिलाको चाहिँ प्राचीन। अब त्यो कुराहरू सबै भुलिसक्यो मान्छेले। यसलाई चाहिँ अब हामी कसरी बढाउने भनेर हामी लागिरहेछौँ विगतदेखि। अब नेपालीहरूलाई हामी अब यहाँ क्लासहरू गराइरहेछौँ, चाहिँ तपाईँको उपचारहरू गराइरहेछौँ, अब त्यही नै हो।
तपाईँले जब साउन्ड हिलिङ गर्नुभयो यसको अनुभव चाहिँ के हुँदो रहेछ?
हजुर, अब यसको अनुभव एकदमै तपाईँको अब मैले भन्दाखेरि त मेरो अनुभव भन्छु, यसको अनुभव एकदमै आनन्द, एकदमै आनन्द, रिल्याक्स चाहिँ हरेक किसिमका चाहिँ समस्याहरू सोलुसन हुन्छ। अब मैले भन्नुभन्दा पनि हजुरहरू आउनुहोस्, उपचार गर्नुहोस्। यहाँ चाहिँ हामीले डेमोहरू पनि चलाइरहेछौँ, अनि मात्रै हजुरहरूलाई थाहा पाउनुहुन्छ यो कुराहरू।
कस्ता खालको मान्छे चाहिँ मेन चाहिँ तपाईँहरूको टार्गेट चाहिँ कस्तो खालको मान्छेहरूको लागि हो?
हाम्रो मेन टार्गेट भनेको चाहिँ तपाईँको डिप्रेसन, अब त्यो मनमा चाहिँ तपाईँको डर पैदा हुने, निन्द्रा नलाग्ने, नसा सम्बन्धी चाहिँ नसाहरू तपाईँको चाहिँ नसाहरू चाहिँ च्यापिएका मान्छेहरूको लागि चाहिँ हो हाम्रो चाहिँ मेन चाहिँ। यो बलको माध्यमबाट चाहिँ हिलिङबाट चाहिँ हामी त्यो कुराहरू चाहिँ सोलुसन गर्छौँ।
जस्तो मैले अस्ति सरसँग कुराकानी गर्दाखेरि सरले पूर्व जुनीमा पनि पुर्याउँछौँ हामी।
यसको चाहिँ तपाईँको हामीले यसलाई चाहिँ पास्ट लाइफ पनि देखाउँछौँ हामी यहाँ। तपाईँ पहिला जुनीमा के हुनुहुन्थ्यो भन्ने कुरा पनि हामी यो हिलिङको माध्यमबाट तपाईँहरूलाई पास्ट लाइफमा पनि लान सक्छौँ।
जस्तो पूर्व जुनीबाट सरले कतिपय सामानहरू ल्याउनु भयो अरे।
उहाँले अब यहाँ कति तपाईँको यो बुक अब हेर्नुहोस्, यो चाहिँ तपाईँको एकदमै यो चाहिँ एन्टिक सामानहरू छ। अब तपाईँलाई चाहिँ यो बुक अब कति हजार वर्ष, कति सय वर्ष अगाडिको होला, तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल यस्तो यस्तो एन्टिक सामानहरू छ।
यो पुराना पुराना बुकहरू भयो।
यो चाहिँ उहाँ पुरानो के अरे अब आफ्नो पूर्व जुनी हेरेर।
गुरुदेवले चाहिँ ल्याउनु भएको हो, उहाँले लेख्नु भएको बुक। अब यहाँ अर्को हामीसँग चाहिँ यस्तो यो पुरानो, यो तपाईँले कल्पना पनि गर्न सक्नु भएको छैन होला
हजुर।
यो के हो भनेर चाहिँ। यो चाहिँ तपाईँको अब यो ल हेर्नुहोस्, यो चाहिँ तपाईँको
यो त फिल्महरूमा देख्दाखेरि देखिन्छ नि पुरातत्व कुराहरू।
ल यो चाहिँ ल हेर्नुहोस् कति वर्ष पुरानो होला के होला।
निकाल्न मिल्छ यो के लेखिएको छ?
यो चाहिँ तपाईँको ल
यो त भगवान् बुद्धको मन्त्रहरू छ है।
बुद्धको मन्त्रहरू। यो चाहिँ अब पहिला पहिला यो शताब्दीौँ अगाडि चाहिँ
कतिवटा छ यो?
यो 15-20 वटा होला। 1 2
गर्नु न एकचोटि गर्नुहोस् त, निकाल्नुहोस्। हजुरले साथ दिनुहुँदा नि हुन्छ नि, आउनुहोस् आउनुहोस् त।
1 2 3 4 5 6 7 8 9 10 वटा छ।
हामीसँग थाहा
10वटा छ यहाँ चाहिँ।
हजुर।
खै एकचोटि हेरौँ त, भगवान् हुनुहुन्छ, ग्रिन तारा हुनुहुन्छ जस्तो लाग्यो हेर्दाखेरि चाहिँ है। अब कुन चाहिँ भगवान् हुनुहुन्छ है? बुद्ध भगवान् हुनुहुँदो रहेछ।
डिफ्रेन्ट डिफ्रेन्ट छ, फरक फरक छ।
यो फरक फरक भगवान्को फरक फरक मन्त्र छ यहाँनिर।
हजुर। हामीसँग अर्को एउटा
यो सबैभन्दा पुरानो थाङ्का।
ओहो हजुर
यो थाङ्का चाहिँ यसको विशेषता यो हेर्दाखेरि चाहिँ यस्तो थोत्तो देखे पनि पुरानो देखे पनि फोटो खिच्दा चाहिँ ठ्याक्कै यसको फोटो आउँछ, ठ्याक्कै फोटो आउँछ।
हजुर
पुरानो छ तर फोटो खिच्दा चाहिँ ठ्याक्कै फोटो आउँछ।
हजुर। यो कति वर्ष अगाडिको होला त्यो भन्न सकिन्छ? कति वर्ष अगाडिको है?
एकदम पुरानो
ठ्याक्कै यसको अब अन्दाज यति वर्षै भनेर भन्ने केही आधारै छैन। हेर्नुहोस् तपाईँले हेर्दा पनि यो चाहिँ अब धेरै पुरानो छ यो। यस्तो यस्तो धेरै एन्टिक सामानहरू छ हामीसँग।
कालो काँच
यो चाहिँ तपाईँको कालो काँचको
यो सिसाको हो र यो?
होइन, कालो काँच भनेको चाहिँ तपाईँको ब्रस।
ब्रास, ब्ल्याक ब्रोन्ज
अब अहिले त यसको अब देख्ने मात्रै हो, त्यही पनि ल हेर्नुहोस्।
एन्टिक पिसहरू यो चाहिँ।
हजुर
जस्तो मैले यहाँ तरबारहरू पनि देखेँ है, यो तरबारहरू पनि देखेँ।
हजुर। यो चाहिँ तपाईँको
यो कति साल पुरानो होला त्यो
यो त अब धेरै साल पृथ्वीनारायण शाहको
पालाको?
पालादेखिको हो यो।
निकाल्न मिल्छ एउटा, हेर्न मिल्छ? के छ डाक्टर साहब, निकाल्न मिल्छ?
मिल्छ। यो माथिको चाहिँ तलको मिल्यो,
नमिल्ने
माथिको त नमिल्ने नि, तलको चाहिँ।
यहाँ मिल्यो।
कुनै कुनै एउटा दुईवटा।
यो त अहिले होइन, जमानाको।
यहाँ त यो अलि आउनु यहाँ पनि निशाना पनि छ। यहाँ त
यो ढाल
यहाँ यसमा त युरेनियम पनि छ भन्छन्।
यसमा
हजुर,
यो चाहिँ यसरी पानी जसरी तपाईँको चाहिँ यो भाइब्रेट आइरहेछ नि, यो हाम्रो शरीरको ब्लड पनि यसै गरी यो यसको हिलिङले, यसको साउन्डले यसरी चाहिँ तपाईँको ब्लडलाई सर्कुलेसन बनाइदिनु मद्दत गर्छ। हेर्नुहोस् यहाँ पानी तपाईँको, ल हेर्नुहोस्, ल हेर्नुहोस् पानीको भाइब्रेट देख्नुभयो नि तपाईँले।
देखिएको छ।
यसरी नै हाम्रो शरीरको ब्लडलाई चाहिँ यसको साउन्डको माध्यमद्वारा चाहिँ हामी ब्लड सर्कुलेसन बनाउँछौँ। ब्लकेजहरू छ भने सबै खुलाउँछौँ।
हजुर, यो जमानाको।
जमाना
हजुर, र यहाँ अब मूर्तिहरू पनि टन्नै राख्नु भएको रहेछ होइन। अब यसको बारेमा त विस्तृत रूपमा म अर्को पार्टमा भिडियो बनाउने नै छु र तपाईँकोमा फेरि फेरि नै आउँदै गर्नेछु। र मलाई अलिकति एकमुष्ट रूपमा भनिदिनु होला कि अरू यहाँ यो चाहिँ के हो?
हेर्नुहोस् ल, यस्तो चिज तपाईँले कहिले देख्नु भएको छ?
अन्दाज गर्नुभएको छ के होला तपाईँलाई लाग्छ यो के हो? यो चाहिँ धेरै पहिलाको चाहिँ तपाईँको छालाको तपाईँको चाहिँ सामान राख्ने भाँडो हो यो। यो भित्र यो हेर्नुहोस्, यो कति साल पुरानो होला यिनीहरू सबै।
हजुर।
ल हेर्नुहोस्, यो पनि तपाईँको धान राख्ने।
यो त धान राख्ने भन्दै होइन?
हजुर,
अब यहाँ त धेरै खालका एन्टिक सामानहरू छन्।
ल हेर्नुहोस्
घन्टी
घन्टी।
जस्तो यहाँ भगवान्हरू पनि छन्। यो चाहिँ के हो खासमा यहाँ?
यो एन्टिक सामानहरू यहाँ कसरी आयो भन्ने कुरा तपाईँहरूलाई थाहा पाउनको लागि चाहिँ तपाईँहरू यहाँ आउनुपर्ने हुन्छ। अब यो एन्टिक सामानको हामीले तपाईँलाई यतिकै ब्रिफिङ गरेर यतिकै भनेर तपाईँलाई थाहा हुँदैन र तपाईँहरूलाई पनि यस्तो एन्टिक सामानहरू पूर्व जुनीमा कहाँ राख्नु भएको थियो, कहाँ थियो भन्ने कुरा थाहा पाउनको लागि हजुरहरू यहाँ आउनुहोला। यहाँ ती कुराहरू हामी हिलिङको माध्यमबाट तपाईँहरूलाई पूर्व जुनी देखाउँछौँ। त्यसपछि तपाईँले विस्तृत कुरा चाहिँ यहीँ आएर मात्रै थाहा पाउनुहुनेछ।
हुन्छ ल, धेरै धन्यवाद छ है। सरको शुभ नाम अन्तिममा एकचोटि।
म सुरज ढुङ्गाना।
हुन्छ सर, हजुरलाई धेरै धन्यवाद छ। सर हजुरले पनि बताइदिनु होला। हस् नमस्ते, नमस्ते हजुर। हजुरले पनि बताइदिनु होला। अन्तिममा के भन्न मन छ तपाईँलाई, मैले सोध्न बिर्सेका कुराहरू केही छन् भने?
अब अन्तिममा म चाहिँ के भन्छु भनेदेखि यो ठाउँमा चाहिँ एकचोटि आएर हिलिङ गर्नु होला। हाम्रो चाहिँ यो एन्सियन्ट जुन पुरानो सामानहरू छ यसको चाहिँ ऊर्जा, पोजिटिभ ऊर्जा एउटा छुट्टै, हजुरभित्र एउटा इन्ट्री हुनुसाथ छुट्टै फिल गर्नुहुन्छ, फिल गरेर जानु होला, एकचोटि आउनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ ल, धेरै धन्यवाद सर। हस् हस्, नमस्ते।
धन्यवाद। नमस्ते।